बधाई छ, आइकोनिक प्लेयर हुनुभयो सुदूरपश्चिमको।
हस्, धन्यवाद।
कस्तो फिल भइरहेछ एउटा ठुलो टिमको, एउटा ठुलो फ्रेन्चाइज लिगमा, ठुलो टिममा सँगै बसेर क्याम्पमा?
खुसी फिल भइरहेछ। अफकोर्स यो डोमेस्टिक लिगमा सबभन्दा ठुलो लिग भइरहेको छ। अहिले हामी डोमेस्टिक प्लेयरहरूलाई एकदमै राम्रो अपर्च्युनिटी हो आफ्नो ट्यालेन्ट सो गर्न पाउन र एकदम सिनियर प्लेयर दाइहरू हुनुहुन्छ, दिपेन्द्र छ, विनोद दाइहरू हुनुहुन्छ, फरेनर प्लेयरहरू आउनुभएको छ र उहाँहरूसँग ड्रेसिङ रुम सेयर गर्न पाउँदा एकदम खुसी फिल भइरहेछ।
सिक्न चाहिँ तपाईँ जस्तो ट्यालेन्टलाई यस्तो खालको माहौल सिक्नको लागि चाहिँ कतिको फाइदाजनक हुन्छ?
सिक्न पनि सजिलो हुन्छ र अझै हामीले गेम म्याचेसहरू अब खेलि नै रहेको हुन्छ। यो ठुलो टुर्नामेन्टहरूले गर्दा चाहिँ हामीलाई अझै एक्सपिरियन्स हुन्छ र हामी अरू गेमहरूमा पनि हामीलाई कन्फिडेन्ट फिल हुन्छ जस्तो लाग्छ।
जस्तो तपाईँले त चाहिँ के अरे अरू डोमेस्टिक टुर्नामेन्टहरू त सबै खेल्नु भएको छ, एटलिस्ट डोमेस्टिक प्लेयरहरूसँग र एगेन्स्टमा पनि तपाईँले धेरै प्लेयरहरूसँग खेलिसक्नु भएको छ होइन?
हजुर।
तर अब फ्रेन्चाइजमा तपाईँको फर्स्ट एक्सपिरियन्स चाहिँ कस्तो हुन्छ भन्ने एक्सपेक्ट गर्नुभएको छ?
एकदमै एक्साइटेड छु यो टुर्नामेन्टको लागि। अब अरू गेमहरू नेसनल लेभलको गेमहरू खेल्दै आइरहेको हो र अब फ्रेन्चाइजमा चाहिँ यो मेरो फर्स्ट नै हो। त्यसले गर्दा अब धेरै कुराहरू सिक्न पाइन्छ र आफ्नो भएको ट्यालेन्ट चाहिँ यहाँ सो गर्नु पाउने जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले जस्तो प्लेइङमा बसेर खेल्न पाउने चान्सेस कतिको देख्नु भएको छ?
अब कम्पिटिसन नै छ, टिममा राम्रो राम्रो प्लेयरहरू हुनुहुन्छ। अब हेरौँ प्र्याक्टिसमा कस्तो हुन्छ, नेट सेसनमा कस्तो हुन्छ। अब इफ मैले यहाँ बेटर गर्न सकेँ भने चाहिँ ओभियसली मैले चान्स पाउँछु जस्तो लाग्छ।
तपाईँले खेल्न पाउनुभयो, चान्स पाउनुभयो भने कुन टिमको एगेन्स्टमा खेल्न पाए चाहिँ म गजब पर्फर्म गर्थेँ?
अब पर्टिकुलरली यो टिम नै भन्ने चाहिँ छैन, अब जुनसुकै टिम होस् न आफ्नो बेस्ट दिने हो, आफू राम्रो पर्फर्म गर्ने हो, त्यही नै ट्राई हुन्छ मेरो।
पर्सनल्ली तपाईँले यो टुर्नामेन्टमा राख्नुभएको आफ्नो उसबाट चाहिँ के छ, एउटा टार्गेट सेट गरे हुन्छ नि, म यतिको पर्फर्म चाहिँ गर्छु भनेर?
अब मैले अब हार्ड हिटिङ नै गर्ने हो म्याचमा। मेरो अब मैले खेल्न पाएँ भने मेरो role as a finisher, as a hard hitter नै हुन्छ र मैले सक्दो ट्राई गर्नेछु। अब एक बल दुई बल जति पनि मैले फेस गर्न पाएँ त्यसलाई चाहिँ अब बाउन्ड्रीमा कन्भर्ट गर्ने चाहिँ मैले आफ्नो 100% दिनेछु।
सुदूरपश्चिमले यो टुर्नामेन्ट जित्ने चान्सेस कति छ?
अभियसली राम्रो टिम छ, अब वेल एक्सपिरियन्स प्लेयरहरू छन्, अब विदेशीहरू पनि राम्रै हुनुहुन्छ, त्यसले गर्दा अब हामीले जित्छौँ भन्ने आश छ, अब जित्छौँ नै हामीले।
यो 8वटा फ्रेन्चाइज मध्ये तपाईँहरूले खेल्नुपर्ने बाँकी 7वटा फ्रेन्चाइजमा सबभन्दा टफ चाहिँ यो चाहिँ अलिक गाह्रो छ है भने जस्तो को छ?
अब पेपरमा नाम हेरेर भन्दा नि अब ग्राउन्डमा जसले राम्रो खेल्छ त्यही नै टफ हो। अब सबै टिमहरू राम्रै हुनुहुन्छ, राम्रै छ, अब सबैसँग राम्रो कम्पिटिसन हुनेछ। जसले ग्राउन्डमा राम्रो गर्न सक्यो अब त्यसले नै राम्रो जित हासिल गर्छ जस्तो लाग्छ र मलाई त्यो यो पर्टिकुलर टिम चाहिँ टफ भन्दा नि सबै राम्रै छ जस्तो लाग्छ।
तपाईँले कतै म ट्यालेन्ट हन्टबाट सुदूरपश्चिमको टिममा चाहिँ समावेश हुन्छु भनेर अक्सरमा नाम नदिनु भएको के थियो त्यो अलिकति राज?
त्यस्तो केही पनि थिएन। अब अक्सनमा पनि गएको थिएँ म, अब त्यहाँबाट खै अनफर्चुनेटली हुन भएन। अनि मैले ट्यालेन्टहरूमा पनि म गएँ, त्यहाँ मेरो पर्फर्मेन्स राम्रै भयो, जसले गर्दा अब म ह्याप्पी छु। सुदूरपश्चिमबाट मैले खेल्ने चान्स पाएँ।
सुदूरपश्चिम रोयल्सका समर्थकहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
त्यही देखि नै सक्नु भएको छ, मिडियामा पनि सुदूरपश्चिमको क्रेज एकदमै धेरै छ। त्यसले गर्दा यो क्रेज रहिरहोस् र आगामी दिनहरूमा पनि हामीलाई सपोर्ट गर्दै गर्नुहोला र अवश्य पनि हामीले जित हासिल गर्नेछौँ भन्न चाहन्छु।
तपाईँको टिममा सुदूरपश्चिमका धेरै खेलाडी देखिन्छन्, त्यसले चाहिँ त्यो ड्रेसिङ रुममा माहौल कस्तो तताउँछ, के हुन्छ?
एकदमै एकदमै राम्रो भइरहेछ। यो हुन्छ नि हाम्रो प्रदेशकै गेममा छु जस्तो फिल आउँछ कहिलेकाहीँ होइन, म्याक्सिमम् सुदूरपश्चिमको प्लेयर भएको कारणले एकदमै राम्रो छ, इन्भाइरोमेन्ट धेरै नै राम्रो छ। त्यसले गर्दा पनि अब हाम्रो सबै प्लेयरहरूलाई एकअर्कासँग कोअर्डिनेट गर्न सजिलो भइरहेको छ र गेममा यो सबभन्दा राम्रो पार्ट हो जस्तो लाग्छ, जसले गर्दा सबै प्लेयरहरू पोजिटिभ छन् र जित हासिल निकाल्ने अब फुल ट्राई गर्नेछौँ।